हामी यतिखेर कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको सिद्धबाबा शिवलिङ्ग धाममा छौँ। यो धाम विक्रम सम्वत 2027 सालमा धार्मिक आस्था सुरु भएको मानिन्छ र त्यसपछिका वर्षहरूमा 2070 साल यताको यो पिरियडमा चाहिँ यो शिवलिङ्ग धाम क्षेत्रमा भौतिक संरचनाहरूको विकास भएको बुझिएको छ। यो शिवलिङ्ग धाम क्षेत्रमा पछिल्लो समयमा धार्मिक पर्यटकहरू आउने क्रम ह्वात्तै बढेको छ।
पहिले त बाबु त्यस्तै थियो, करिबन 3-4 वर्ष 5 वर्ष एक्लो रह्यौँ।
हजुर भाइ, तपाईँ कहिले कति वर्षदेखि यहाँ बस्दै आउनुभयो?
तर अहिले त अब नगरपालिकाले पनि हेऱ्यो, गाउँपालिकाले पनि हेऱ्यो, सबैले हेर्न लागेका छन्।
हजुर, सब अहिले प्रख्यात भइरहेछ।
प्रख्यात भएर गएको छ। पहिले यसलाई 30 सालपछि मैले पूजमान गरेको 30 सालपछि,
हजुर।
30 सालपछि।
हजुर।
अब म खास बाहुन ती ऊ होइन, पुजारी होइन, म त घिउ खाने बाहुन भन्छु हामीलाई।
अँ अँ अँ
तर जोइसी बाहुन भट्ट।
अँ
तर हाम्रो पुजारी, यिनको पुजारी घुर्सोमा छन्, चटौतजी छन्, चटौतजीले पुज्नुहुन्छ यो।
हजुर। अँ अँ अँ।
अब उनसित के भन्नु, मैले सबै कुरा गरिदिनु पर्छ।
इन्द्रप्रसाद बोगटी, बेदकोट वार्ड नम्बर 4 बस्ने। 50-55 सालदेखि यहाँको स्थानीय निवासीहरूको धार्मिक र ऐतिहासिक ठाउँको मान्यतामा यो बसोबासको यो वार्ड नम्बर 4 मा बगुन र बैतडा बेल्टको लिङ्गेश्वर धाम स्वतः प्रकट भएका यी सहस्त्रलिङ्ग एउटा धार्मिक र ऐतिहासिक धरोहरको रूपमा चिनिन्छ र प्राकृतिक सुन्दरता, शान्त र सौम्य वातावरणमा यहाँ पर्यटकीय हिसाबले पनि धेरै आजभोलि 1-2 सालदेखि यहाँ आउनेहरूको चासो र प्रचार प्रसार भएको छ। ऐतिहासिक रूपमा यो महाभारतको टाइमदेखि नै हाम्रो सुदूरपश्चिमको उत्तर भारतको यो भूभाग अहिलेको लागि केही विकासको क्रियाकलापहरू यो यसको संरक्षणको लागि सुविधाको हिसाबले शौचालय, प्रवेशद्वार र पार्किङ र अन्य व्यवस्थापनको सुरुवात हुँदैछ।
अब वास्तवमा यहाँको यो भन्नुपर्दा मैले सुनेको अनुसारले 2027 सालमा यहाँ जो बगुनमा भट्जीहरू बस्थे त्यति बेला यो ठाउँमा बत्ती बलेको देखिन्थ्यो रे। यहाँ भैँसी खरघर बस्ने गाई गोठालो गर्नेमा राति राति बिहान बिहान बत्ती बलेको देखिन्थ्यो रे। यहाँ सिद्ध छन् भन्ने कुरो थियो उति बेला, त्यो हामीले सुनेको हो। र उति बेला विकास केही पनि भएन र अहिले अब जनसङ्ख्या पनि बढ्यो, अब ठाउँ ठाउँ मान्छेहरू खोजखोज पनि गर्न लागे। त्यसो भए हुनाले अब यसलाई लिङ्गको प्रवर्धन गर्नुपर्छ भनेर स्थानीय जनताहरूले यहाँ पहिले गाविस थियो र अहिले नगरपालिकाको सहयोगमा यो विभिन्न पोइन्टहरू जस्तो सेल्फी पोइन्टहरू, जस्तो मन्दिरहरू, अनि यहाँ महात्माजीलाई बसाल्ने त्यस्तो त्यस्तो कुरो त त्यो गरियो, त्यो ठिक छ। अब लिङ्ग वास्तवमा भन्नुपर्दा पहिलेदेखि नै कहिले पढ्ने कहिले आफै हुने यो र एटोमेटिक किसिमको वास्तवमै शिव हुन् कि भन्ने जस्तो हामीलाई लागेको छ।